नमस्कार सबैजनालाई। हामी संकट साथी संस्थाका टोलीहरू हामी आज हजुरहरूको समक्ष आएका छौँ र विशेष गरेर आउनुको मुख्य कारण चाहिँ के छ भनेदेखि हामीले हजुरहरूको जो सङ्ग्रह गरेको, हजुरहरूसँग जो सङ्ग्रह गरेको रकम छ है, त्यो आज हामीले यहाँ क्लोज गऱ्यौँ र क्लोज गरेर हामी अब 21 तारिकको दिन चाहिँ हामी सोझै आसाम बाढ पीडितको परिवारहरूसँग पुग्ने हामीले आज निर्णय लिइसकेको छौँ र 21 तारिक चाहिँ हामी जाँदैछौँ है। र आजसम्ममा हामीले जति पनि सङ्ग्रह गऱ्यौँ हजुरहरूको जग्गामा हामी पुगेर है, र हामी कति जग्गामा पुग्नु पनि सक्यौँ, त्यस कारणले गर्दामा हजुरहरूले दुखमन नगरिदिनु होला हामी आइपुगेन भनेर है, किनभने समय हामीसँग कम्ती थियो। जहाँ जहाँसम्म हामी जान सक्यौँ, जो जो समाजहरूले हामीलाई बोलायो त्यस समाजहरूसम्म चाहिँ हामी पुग्यौँ र तपाईँहरूकोतिर हामी यदि आइपुग्नु पाएन भनेदेखि हामीलाई क्षमा गरिदिनुहोस् कि हामी फेरि यस्तै कुनै दुखियाको कार्य पऱ्यो भनेदेखि हामी हजुरहरूको गाउँमा अवश्य आउनेछौँ भन्ने हामी हजुरसँग बाचा राख्दै अगाडि हामी कुरा गर्नेछौँ। र आजसम्ममा हामीले जति पनि कलेक्सन गऱ्यौँ, जहाँ जहाँ पनि कलेक्सन गऱ्यौँ, यसको नाम पनि हामी सार्वजनिक गर्नेछौँ, तर आज हामीले सार्वजनिक गरेको छैनौँ। किन भन्दाखेरि चाहिँ हाम्रो संस्थामा अझै भोलि या पर्सि दिनसम्ममा अझै आउँदैछ है, रकमहरू अझै आउनेवाला छ, उहाँहरूले हामीलाई जानकारी दिइसकेको छ। त्यस कारणले गर्दामा पुरा सम्पूर्ण जग्गाको कहाँ कहाँ हामी गयौँ, कस कसले कति कति दियो भन्ने हामीले सार्वजनिक गरेका छैनौँ। र आज चाहिँ हामीसँग आजसम्ममा कति उठ्यो त्यो सार्वजनिक गर्दैछौँ हामीले है। र यतिन्जेलसम्म चाहिँ हामीले जुन चाहिँ सङ्ग्रह गरेको थियो त्यो सङ्ग्रह गरेको जो रकम छ त्यो चाहिँ हामीले 1,77,000 रुपियाँ हामीले कलेक्सन गरिसकेको छौँ। र भोलिसम्ममा के कति हुन्छ है, पर्सि 20 तारिकसम्मको के अरे समय दिनुभएको छ है, 20 तारिकभित्रमा हामी दिइहाल्छौँ भनेर। र त्यसमा चाहिँ त्यसको टोटल हिसाबहरू फेरि हामी हजुरहरू समक्ष राख्नेछौँ। र त्यति बेला हामीले सार्वजनिक गाउँ कहाँ कहाँ गयौँ, कुन कुन समाजले कति कति दियो, कुन कुन गाउँमा गएर हामीले क्याम्पेनिङ गऱ्यौँ, त्यो सबै कुरोहरू हामी हजुरहरूलाई सार्वजनिक गर्नेछौँ। पर्सि हामी 21 तारिक हामी यहाँबाट गएर आसाममै गएर नै हामी तपाईँहरूलाई सार्वजनिक गर्नेछौँ। र आजको जुन चाहिँ हाम्रो यहाँ सभा थियो, त्यो सभामा के निर्णय भयो भन्दाखेरि चाहिँ उहाँ पनि हामीले जोगाजोग गऱ्यौँ, यहाँ सबै कुरोलाई हामीले तालमेल मिलाउँदाखेरि चाहिँ वहाँनिर अहिले फिलहाल जो छ उहाँहरूलाई अरू चिजको केही चिजको दुःख नभए तापनि है, वहाँनिर अलिकति रकमको नै उहाँहरूलाई समस्या भइरहेको रहेछ। जस्तो कि कसैलाई दबाई किन्नु पर्यो, कसैको घरमा केही परिरहेको छ, अब त्यस्तै पैसाले मात्रै आउने चिजहरू पनि रहेछ है। त त्यो कारणले गर्दामा चाहिँ उहाँ चाहिँ हामीले डिसिसन लियौँ कि उहाँहरूलाई चाहिँ हामीले गएर जे जति पनि हुन्छ तपाईँले दिनुभएको जो सहयोग राशि छ त्यहाँ गएर चाहिँ हामीले उहाँहरूलाई राशि नै, पैसा नै, क्यासै दिने हामीले प्लान गरेको छौँ। तर कति कति दिने त्यो चाहिँ अहिले हाम्रोमा भएको छैन कि कुन, किनभने हामी वहीँ गएर नै हामीलाई थाहा लाग्छ कि कतिवटा परिवारलाई चाहिँ हामीले यो सहयोग पुऱ्याउन सक्छौँ भनेर। त हामी उहाँ गएर कति कति मतलब एउटा घरलाई हामीले कति कति दियौँ भन्ने कुरोहरू पनि हामी हजुरहरूसम्म सार्वजनिक गर्नेछौँ। तर अहिले फिलहाल चाहिँ हामीसँग डिसिसन हामीले यो लिएको छौँ कि हामीले उहाँ गएर चाहिँ हामीले चाहे 1000 किन नहोस्, चाहे 2000 किन नहोस्, चाहे 3000 किन नहोस्, तर उहाँहरूलाई चाहिँ अहिले फिलहाल चाहिँ पैसाको जरुरत परेको रहेछ भन्ने चाहिँ हामीले जान्नुमा आयो। त्यस कारणले गर्दा हामीले आजको सभामा पनि हामीले त्यही नै राख्यौँ। र अब 21 तारिकको दिन हामी 20 तारिकको दिन हामी प्याकिङ गर्दैछौँ, सरी माफ गर्नु होला, 20 तारिकको दिन हामी गाडीमा अनलोड गर्दैछौँ। हामीसँग सामानहरू पनि धेरै छ, कमसेकम एक पिकअप जति नै छ हामीसँग सामान, जो हजुरहरूले दिनुभएको सामानहरू छ। अनि त्यसको अलावा हामीसँग क्यास पनि मैले अघि भनिहालेँ, अहिलेसम्म हामीसँग फिलहाल क्यास जो छ 1,77,000 रुपियाँ उठिसकेको छ भनेदेखि अब भोलि अब पर्सिको दिनभित्रमा कति हुन्छ त्यो पनि हामी हजुरहरूलाई राख्नेछौँ। र हामी 20 तारिकको दिन चाहिँ गाडीमा प्याकअप के अरे लोड गर्नेछौँ। अनि 21 तारिक हामी बिहान 3 बजीतिर चाहिँ हामी मुभ गर्ने हामीले प्लान गरेको छौँ। तर हाम्रोमा दुईवटा अप्सन अहिले फिलहाल दुईवटा अप्सनमा राखेको छौँ कि हामी गाडीमा जाने हो या ट्रेनमा जाने हो। अहिले हामीले डिसाइड गर्न सकेको छैन, किनभने गाडी पनि हामीलाई चाहियो भनेदेखि अब कसैले दान गर्नु सक्नु भने तपाईँहरूले पनि गर्न सक्नुहुन्छ है। कसैले हामीलाई एउटा गाडी चाहिएको छ, हामीलाई हामी तेल हालिदिन्छौँ र गाडी तपाईँले गर्नुहुन्छ। अनि खानापिनाको लागि हामी यहाँ बन्दोबस्त गर्नेछौँ, जो हामीसँग पाइलट जानुहुन्छ है, उहाँको लागि चाहिँ हामीले खानापिनाको लागि हामी बन्दोबस्त गरिदिन्छौँ। तर तपाईँले यदि गर्नु चाहनुहुन्छ भने चाहिँ अहिलेसम्म हामीलाई चाहिँ गाडी लगेर जाने चाहिँ हामीलाई फिक्स भएको छैन। पहिला हामीले एकजनालाई भनेको थियौँ, उहाँसँग पनि अब जोगाजोग राम्रो नभएको कारणले गर्दामा उहाँले फेरि त्यो दिनदेखि लिएर एक हप्ताको लागि गाडी बुकिङ भएको रहेछ उहाँको। त्यो कारणले गर्दा उहाँको गाडी क्यान्सल गर्नु पऱ्यो र अहिले फिलहाल हामीसँग गाडी छैन र हामीले ट्रेनमा जाने निदो गरेको छौँ। ट्रेनमा अब सिटहरू पाउँछ पाउँदैन त्यो चाहिँ अब त्यति बेलाकै कुरा हो है। र पनि हामी कसरी पनि हो कुनै पनि हालतले हामी पुग्ने नै छौँ।
र फिलहालको लागि चाहिँ हामीले आज जो पुरा तपाईँहरूले दिनुभएको रकम जो छ हामीले यसरी तयारी पारेर राखेको छौँ है। यहाँ तपाईँहरूको अगाडि राखिदिएको छौँ हामीले। यसमा 1,77,000 रुपियाँ क्यास छ पैसा है। यो पैसा चाहिँ हामीले लगेर सामान किन्यो भनेदेखि हामीले कतिजनालाई चाहिँ दिन सक्छौँ होला? 1,77,000मा त हामीले त सबैलाई सामान दिन सक्दैन। तर त उहाँ गएर चाहिँ कति परिवारहरू यस्तो परिवारहरू छ अरे, अब हामीलाई उहाँबाट जानकारी मिल्दैछ जो चाहिँ एकदमै बिलो प्रपर्टीको मान्छेहरू छ, जो चाहिँ एकदमै पैसा रुपियाँमा एकदमै कमजोर छ, उहाँहरू त्यस्तो परिवारहरूलाई चाहिँ तपाईँहरूले रकमै दियो भनेदेखि एकदम राम्रो हुन्छ भन्ने पनि हामीले सुन्यौँ है। र हामी त्यही कोसिस गर्नेछौँ। यहाँबाट सामान लगेर जानुभन्दा चाहिँ हामीले उहाँहरूलाई जति पनि हुनसक्छ तपाईँले दिनुभएको रकमलाई हामीले उहाँहरूलाई क्यास दियो भनेदेखि उहाँहरूले सायद केही न केही गर्नुसक्छ, केही न केही किनेर खानुसक्छ या केही न केही गर्नुसक्छ भन्ने चाहिँ हाम्रो आज निर्णय भएको कारणले गर्दा हामी क्यास लगेर जाँदैछौँ। र यहाँ हाम्रो अन्तोष भाइ पनि हुनुहुन्छ है। उहाँ अन्तोष भाइले पनि एक दुईवटा कुरा जनाइदिनुहोस् है, कि ताकि सबैजनालाई हाम्रो जो आज पारित भएको कुरोहरू छ है, हामी अगाडि के गर्नेवाला छौँ त्योहरू पनि तपाईँले राम्रोसँगले जनाइदिनुहोस् न।
विशेष है धन्यवाद छ। आजसम्म जुन प्रकारले हामीले प्रोग्रामहरू गरेर जुन यो आर्थिक सङ्कलन कलेक्सन गरेका छौँ र तपाईँहरूले धेरैबाट हामीलाई हेरेर पनि कतिजनाले है यो सिङ्गल भयो धेरै ठाउँबाट दिनुभएको छ र हजुरलाई एकदमै धन्यवाद छ। र विशेष आजको सम्म आज हामीले जुन प्रोग्रामहरू गऱ्यौँ जहाँबाट हामीले सहयोग पायौँ यहाँनिर हामीले 1,77,000 हाम्रोमा कलेक्सन भइसकेको छ र अरू जग्गाबाट पनि अझै आउनेवाला छ र टोटल फेरि तपाईँहरूलाई हामी बताउँला। अनि अझै पनि हामीले 20 तारिक, आज कति तारिक हो? आज 17, आज 18 तारिक हो।
18 तारिक
अनि कतिजनाले चाहिँ अझै पनि फोन मार्फत जनाउनु भइरहेको छ, हामी पनि अझै तपाईँलाई सहयोग गर्छु भन्नेहरू पनि छ है। र उहाँहरूलाई पनि हामीले केही समय हामीले पर्खिरहेका छौँ, तर हामी जाने भनेको 21 तारिक हो। र त्योभन्दा अगाडि सहयोग गर्ने मन अथवा तपाईँहरूको केही सहयोग गर्नु चाहनुहुने र त्यो आसाम बाढ पीडितको लागि माया गर्नुहुनेहरूलाई चाहिँ हामी अलिकति समयमा तपाईँले सहयोग गर्न सक्नुहुनेछ। र आजसम्मको लागि चाहिँ जुन यो रकम छ 1,77,000 यति कलेक्सन भएको छ र फर्दर अरू तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुनेछ।
2 दिन अझै टाइम छ, 2 दिन।
दुई दिन टाइम छ, दुई दिनभित्रमा तपाईँले केही आर्थिक सहयोगहरू गर्न सक्नुहुन्छ। अनि त्यसमा मध्ये चाहिँ अब हामी चाहिँ लुगाहरू चाहिँ अलिकति हामी है लिँदैनौँ, किनभने लुगाहरूको लागि त धेरै भएको रहेछ। अहिले जति हाम्रो लुगाहरू कलेक्सन भएको छ यो चिजहरू सबै लगेर त्यहाँ बाँड्ने कोसिस गर्नेछौँ। र दुई दिन टाइम छ, तपाईँहरूलाई फेरि पनि हामी आह्वान गर्छौँ यो सहयोगी हात सहयोगी मनको लागि तपाईँहरू इच्छा छ भने चाहिँ हामीलाई दुई दिनभित्रमा चाहिँ हामीलाई सहयोग गर्न सक्नुहुनेछ। र आजसम्मको जुन छ 1,77,000 चाहिँ हाम्रोमा कलेक्सन भइसकेको छ।
र अझै हजुरहरूलाई एउटा जानकारी के गराइदिउँ भनेदेखि अब आजदेखि चाहिँ हामी क्याम्पेनिङ गर्दैनौँ, किनभने हामीसँग समय छैन, हामीले पनि धेरै तयारी गर्नुपर्ने छ है। त्यस कारणले गर्दामा हामी क्याम्पेनिङ चाहिँ गर्दैनौँ। हजुरहरूले यदि कसैले अझै पनि छुटेको छ र अझ तपाईँहरूले अहिलेसम्म पनि हामीसँग जोगाजोग गर्न पाउनु भएको छैन भनेदेखि चाहिँ हजुरहरूले जोगाजोग गरेर यो तल दिएको नम्बरमा तपाईँहरूले जोगाजोग गरेर 2 दिनभित्र, अझै 2 दिन समय छ है, 2 दिनमा तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ भन्ने म सानो अपिल राख्दै हामी यो आजको जो सभाको कुराहरू छ है तपाईँहरूलाई हामी जनाइसकेका छौँ र यतिमा नै हामी यो बात टुङ्गाउने कोसिस गर्दैछौँ है। र आजको लागि हामीलाई बिदा दिनुहोस्। हामी फेरि हजुरहरूको समक्ष 21 तारिक तुरन्तै तपाईँहरूको यसरी नै मोबाइल स्क्रिनमा हामी आउनेछौँ। धन्यवाद।